स्वागत छ, म दीपक पुन यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलबाट उपस्थित भएको छु। यति बेला क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ एजेन्ट ढोका भाइले। यहाँहरूको माझमा विशेष गरी रोल्पामा फलफुलको धनी भनेर पनि चिनिन्छ। साँच्चै नै हामीले तराईतिर हेऱ्यौँ भने जुन विभिन्न किसिमका होइन रासायनिक पदार्थहरू मिसाएर बनाएको उत्पादन गरेको फलफुलहरू पाउँछौँ, तर यो स्थानीय स्तरमै केही पनि रासायनिक चिज नहालेर राखेका आफै उत्पादन भएका रुखमा फलेका फलफुलहरू देखाउन गइरहेका छौँ।
रासायनिक।
यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, यहाँनिर एजेन्ट भाइले भाँच्नु भएको, खासै भाँच्न त नमिल्ने हो, यो चुत्रा देख्दै हुनुहुन्छ। यो चुत्रा पनि खाँदाखेरि स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ है। म खाँदैछु, यहाँहरूले देख्दै हुनुहुन्छ। अनि यहाँनिर यस्तो रुखमा फलेको छ है, चारैतिर चराको आवाज पनि आइरहेको छ। यति बेला एउटा बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। बहिनी, तपाईँलाई स्वागत छ हाम्रो घुमफिर मिडिया च्यानलमा, तपाईँलाई स्वागत छ। कस्तो लागिरहेको छ यो चुत्रा खान पाउँदाखेरि तपाईँलाई?
एकदमै राम्रो लागिरहेछ।
कहिले खानु भएको थियो योभन्दा पहिले?
अह, खाएको थिएन, यही रोल्पामा आएर मात्रै खाएको।
सुर्खेतबाट रोल्पा आउनुभयो है, अनि रोल्पामा के के फलफुल खानुभयो?
रोल्पामा मैले धेरै प्रकारको फलफुलहरू खाएँ, जे पनि रासायनिक नमिसिएको, जस्तै तिजु, काफल, अहिले खाइरहेको छु चोत्रा, ऐसेलु, सबै प्रकारको खाइरहेको छु।
हजुर हजुर, चुत्रा, ऐसलु, तिजुहरू खानुभयो। योबाट कस्तो आनन्द महसुस भयो तपाईँलाई? तराईमा फलेका फलफुलहरू खाएको भन्दा अलि बेग्लै प्रकारको स्वाद आयो या त उस्तै लाग्यो?
होइन होइन, तराईको भन्दा यहाँ धेरै स्वाद छ, किनकि यहाँमा रासायनिक मिक्स भएको हुँदैन होइन, अनि स्वास्थ्यलाई पनि कुनै त्यस्तो असर नगर्ने भएको हुनाले धेरै राम्रो छ र खानालाई पनि हानिकारक छैन।
हजुर, हामी यसरी बोल्न त बोल्यौँ, हाम्रो आम यो युट्युब च्यानल हेरेर बस्नुभएका दर्शक श्रोताको निम्ति म के भन्न चाहन्छु भने हामी बोल्न त बोल्यौँ, तर कोसँग बोल्दै हुनुहुन्छ भनेर उहाँहरूलाई एउटा खुल्दुली लाग्न सकेको हुनसक्छ।
हजुर,
हजुरको नाम बताइदिनुहोस् न, परिचय।
मेरो नाम विपना हो, अनि म सुर्खेतदेखि अहिले रोल्पा आइरहेको छु। यहीँ म स्टुडेन्ट पनि हो, यहीँ स्टडी गरिरहेको छु।
स्टुडेन्ट, यसमा के गर्दै हुनुहुन्छ आजभोलि? हालसालै दिनहरू कसरी बिताइरहनु भएको छ?
म त्यत्तिकै यतै अहिले म सिटिइभिटीमा पढ्छु र यत्तिकै बसिरहेको छु। पढाइको सिलसिलामा नै।
सिटिभिटीमा होइन, एउटा टेक्निकल लाइन भनौँ, एउटा टेक्निकल लाइन अन्तर्गत कुन विषय पढ्दै हुनुहुन्छ तपाईँले?
मैले अहिले मोबाइल रिपेयरिङ।
Mobile repairing. अनि तपाईँमा कसरी यत्रो साहस आँट आयो? प्राय महिलाहरूले त यो काम अप्ठ्यारो हुन्छ भन्दै छोड्दै जाने चलन भइरहेको छ, तर पनि महिलाले यसरी आँट गर्नुभएको छ। कसरी तपाईँलाई यो आँट, उत्साह, प्रेरणा कोबाट मिल्यो, हौसला?
यो खास गरी त म यस्तो यस्तो के अरे, मलाई सामान्य जे पनि गर्छु नि, सामान्य गर्न मन लाग्दैन।
हजुर,
जे होस्, अब मेरो घर परिवारको सपोर्ट पनि त्यस्तै छ, मलाई सामान्य कुरा भन्दा पनि अलि जटिल जटिल कुराहरू कामहरू गर्न मनपर्छ, त्यही भएर।
हुन्छ, धेरै धन्यवाद हजुरसँग यसरी कुराकानी गर्न पाइयो, यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। आउने दिनहरूमा पनि यसरी अन्य एपिसोडहरूमा टाइम मिलेसम्म कुराकानी गर्नेछौँ। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
पूर्ण दर्शक श्रोताहरू, हामीहरू यहाँहरूको माझमा फलफुलसँगै उहाँको जीवन भोगेका कुराहरू राखिरहेका थियौँ। अब पनि यहाँहरूको माझबाट छुट्टिनु पर्ने हुन्छ। हाम्रो यो कुराकानीलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आउने दिनहरूमा अझै नयाँ नयाँ भिडियोहरू ल्याउने बाचा गर्दै आजको यो एपिसोडबाट म छुट्टिन चाहन्छु। हस्, धन्यवाद।